नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, अहिले वायुमण्डल निकै नै फोहोर भएको छ, एयर पोल्युसन एकदमै बढेको छ र कुखुरा पालनमा धेरै समस्याहरू आइरहेको छ। धेरै किसान साथीहरूले फोन कल गरेर, भिडियो कल गरेर पनि आफ्नो समस्याहरू देखाइरहनु भएको छ। जसमा मेन समस्या भनेको कुखुराहरूमा ख्यारख्यारको समस्या, सास प्रश्वासको समस्या धेरै देखाइ परिरहेको छ, आँखा पाक्ने, टाउको सुन्निने समस्या देखाइ परिरहेको छ, कुखुराहरूमा भाइरल जस्तो ज्वरोहरू आउने समस्या चाहिँ निकै नै बढी देखाइ परिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले अन्य बेलामा चाहिँ कस्तो हुन्छ कि सबै कुरो मिलिरहेको हुन्छ, मौसम मिलिरहेको हुन्छ, सबै कुरो मिलिरहेको हुन्छ, जसले गर्दा चाहिँ हामीले त्यति बायोसिक्युरिटीको त सधैँ ध्यान दिनु होला, तर अन्यको तुलनामा भन्दा अहिले चाहिँ हामीले एकदमै बढी बायोसिक्युरिटी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जो पायो त्यसलाई खोरमा पस्न नदिनु होला। आफू पनि कतिवटा आइरहनु भएको छ भने खोरभित्र पस्दाखेरि चाहिँ छुट्टै लुगा चप्पलहरू लाउनु होला, बाहिर गएको फेर्नु होला, होइन, आफूलाई स्प्रे गर्नु होला, होइन। र मेन भनेको अर्को मेन हामीले ध्यान दिनुपर्ने कुराहरू अहिले भनेको हामीले बायोसिक्युरिटीको लागि चाहिँ भाइरल रोगहरू चाहिँ आफ्नो खोरभित्र प्रवेश गर्न नदिनुको लागि, रोग लागिसकेको कुखुरामा चाहिँ रोग नफैलिन दिनुको लागि चाहिँ तपाईँले यो भिरकोनको स्प्रे गर्न सक्नुहुन्छ। यो भाइरो एक्स हो, एस। अनि तपाईँले यसको चाहिँ 5 ग्राम 2 लिटर पानीमा हालेर तपाईँले खोरमा भोलि तपाईँको दाना पानीमा पर्ने गरेर, कुखुरामा पर्ने गरेर, भुसमा पर्ने गरेर, पर्दाहरूमा पर्ने गरेर सबैतिर चारै खोरेको चारैतिर तपाईँले चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। यसको स्प्रेले चाहिँ तपाईँले कुखुराहरूमा लागेको रोगलाई फैलिनबाट रोक्न सक्नुहुन्छ र कुखुरामा रोग लाग्नबाट चाहिँ बचाउन सक्नुहुन्छ। र अर्को भनेको अहिले कुखुराहरूमा चाहिँ एकदमै बढी भाइरल ज्वरो आउने समस्या छ। कुखुराहरूमा सास प्रश्वासको पनि समस्या देखाइ पर्न सक्छ, होइन। त्यसले गर्दा चाहिँ हामीले रोग देखाइ परिसकेपछि उपचार गर्नुतिर लाग्यौँ भने निकै नै बढी खर्च पनि हुन्छ र अहिलेको अवस्थामा रोग निको हुनु धेरै गाह्रो पनि पर्छ। त्यही भएर हामीले कुखुराहरूमा रोग नलागोस्, उनीहरूको इम्युनिटी पावर बलियो होस्, पाचन प्रणाली राम्रो होस्, उनीहरूको शरीरमा भिटामिन, अहिले स्ट्रेसले गर्दा भिटामिन न्युट्रिसनको मात्रा कमी हुन्छ, त्यो पुरा होस् भनेर हामीले अहिलेको यो अवस्थामा चाहिँ स्ट्रेस जिरो चाहिँ अनिवार्य नै चलाउनु पर्ने हुन्छ। स्ट्रेस जिरोमा तपाईँको मिनरल, भिटामिनहरू, प्रोबायोटिकहरू सबै छ, अनि यसमा तपाईँको भिटामिनहरूको मात्रा सबै छ र तपाईँको न्युट्रिसनको मात्रा सबै छ, जसले गर्दा कुखुराहरूलाई अहिले स्ट्रेसको अवस्थामा चाहिने भिटामिनहरू, होइन, न्युट्रिसनहरू सबै यसमै उपलब्ध छ र कुखुराहरूमा आउने ज्वरोहरू, होइन, स्ट्रेसहरूलाई पनि कम गर्छ। कुखुराहरू लल्याङ लुलुङ भएर लोसिलो भएर बसेको हुन्छ, त्यसलाई टङ्ग्राउँछ, कुखुराहरूलाई एक्टिभ बनाउने गर्दछ। कुखुराहरूमा ज्वरो आउने समस्याले गर्दा हल्का तपाईँको कुखुरा थकित जस्तो देखिन्छ, त्यसलाई पनि एक्टिभ बनाउने काम गर्दछ। अहिलेको अवस्थामा तपाईँले स्ट्रेस जिरो चाहिँ अनिवार्य नै युज गर्नुहोला। र अहिलेको अवस्थामा मेन भनेको यो अवस्थामा चाहिँ हामीले अनिवार्य, अन्य त तपाईँको कुनै अवस्था अनुसार चलाउनु पर्ने र अहिलेको अवस्थामा चाहिँ अहिलेको मौसम अनुसार चाहिँ हामीले स्ट्रेस जिरो र भिरकोनको चाहिँ अनिवार्य नै प्रयोग गर्नुहोला साथीहरू। यो साथीहरू अहिले धेरै किसान साथीहरूले अब यो आफ्नो ठाउँमा पाउनुहुन्छ र कुनै कुनै ठाउँमा उपलब्ध नभएको ठाउँमा चाहिँ हामीले अहिले डेलिभरीको व्यवस्था पनि गरेका छौँ। यदि हजुरहरूलाई अन्य केही समस्या आइरहेको छ कुखुरा पालनमा, तपाईँले भिडियो फोटोहरू हामीलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ। हामीले त्यही अनुसार डाक्टरको सल्लाह अनुसार चाहिँ तपाईँहरूलाई त्यसको उपचारको लागि दबाईहरू या सप्लिमेन्टहरू पनि हामीले पठाउनुहुन्छ। यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र साथै कुनै पनि कुखुरा पालन सम्बन्धी जानकारी, म्यानेजमेन्ट सम्बन्धी जानकारी, रोग सम्बन्धी जानकारीको लागि हामीलाई सम्झिन सक्नुहुन्छ। हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।